रवि लामिछानेले नै गरे सरकारको निर्णय उल्लङ्घन, रुफटप गाडीमा सरर हिँड्दै भाषण ठोक्छन्, हुन सक्छ यस्तो कारबाही। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै निर्वाचन अवधिभर रुफटप भेहिकल प्रयोग नगर्न केन्द्रीय सुरक्षा समितिको कडा निर्देशन छ। तर रवि लामिछाने भने यही सुरक्षा समितिको निर्णय नै उल्लङ्घन गर्दै हिँडिरहेका छन्। फागुन 7 गते गृह मन्त्रालयमा बसेको समितिको बैठकले उम्मेद्वार र नेताहरूले छत खुल्ने गाडी प्रयोग गर्न नपाउने निर्णय गरेको हो। तर पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उक्त निर्णयको खुलेआम अवज्ञा गरेका छन्। मंगलबार झापाको वृत्ता मोडमा आयोजना गरिएको चुनावी कार्यक्रममा रवि लामिछानेले रुफटप गाडीबाट लामो भाषण गर्दै देखिए। उनी केवल गाडीको रुफटपमा उभिएर बोले मात्र होइनन्, कतिपय स्थानमा त गाडीको छतमै उक्लिएर समर्थकलाई सम्बोधन गरे। झापाका विभिन्न क्षेत्रमा भएका कार्यक्रममा उनी पुगे पनि रुफटप गाडीको प्रयोग गरिएको थिएन। यस क्रममा रासोपाका उम्मेद्वार र नेताहरूले समेत उनलाई साथ दिएका थिए। पूर्व सभामुख इन्दिरा राणा मगर पनि उक्त टोलीमा सहभागी थिइन्। गृह मन्त्रालयका अनुसार रुफटप गाडी प्रयोग गर्दा उम्मेद्वार र नेताको ज्यानलाई प्रत्यक्ष जोखिम हुने भएकाले यस्तो सवारी प्रयोगमा प्रतिबन्ध लगाइएको हो। केन्द्रीय सुरक्षा समितिमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सदस्य रहन्छन्। उनीहरूले सुरक्षा मूल्याङ्कनपछि यस्तो निर्णय गरेका हुन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सांसद पद निलम्बनमा परेका रवि लामिछाने सरकारको निर्णयलाई राजनैतिक प्रतिशोधको संज्ञा दिँदै आएका छन्। झापाका कार्यक्रममा पनि उनले सरकार र प्रमुख दलका नेतामाथि कडा टिप्पणी गरे। उनले मधेस भ्रमणमा पनि सोही कुरा भने। उनले निवर्तमान सभामुख देवराज घिमिरेलाई जनताको आवाज उठाउँदा माइक काट्ने व्यक्ति भन्दै आलोचना गरे। यता देवराज घिमिरेले पनि यसको प्रत्युत्तर दिए। यता गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले उम्मेद्वारको सुरक्षालाई मध्यनजर गर्दै रुफटप भेहिकल प्रयोग नगर्न निर्देशन दिएको बताएका छन्। यसको अवज्ञा भए कानुन अनुसार कारबाहीको प्रक्रिया अघि बढ्छ। निर्वाचनमा आचार संहिता उल्लङ्घन गरेको ठहर भएमा सम्बन्धित उम्मेद्वार र दललाई निर्वाचन आयोगले चेतावनीदेखि जरिवाना र प्रचार प्रसारसम्म प्रतिबन्धसम्मको कारबाही गर्न सक्छ। साथै सुरक्षामा प्रत्यक्ष खतरा देखिए स्थानीय प्रशासनले तत्काल हस्तक्षेप गर्ने अधिकार पनि राख्छ। यससँगै रवि लामिछाने नेतृत्वको रासोपालाई घन्टी बजाएर मत माग्न निषेध गरिसकेको छ। केन्द्रीय सुरक्षा समितिले देशभर जिल्ला सुरक्षा समितिलाई दैनिक बैठक बसेर चुनावी गतिविधिको अनुगमन गर्न निर्देशन दिएको छ। यद्यपि सरकारकै निर्देशन अवज्ञा गर्दै गरिएको यस्तो प्रदर्शनले आगामी दिनमा थप कडाई र सम्भावित कारबाहीको सङ्केत दिएको छ।
यति अपमानित गरे कि तिनलाई पाप लाग्यो। अहिले यो कलियुगमा के भन्छन् भने, म अलि अध्यात्ममा पनि विश्वास राख्ने मान्छे, अर्को जन्म कुर्न पर्दैन, पाप यही जुनीमा देख्न पाइन्छ, यिनलाई पाप लागेको। सयौं बच्चाहरूलाई, आमा बुवाहरू जेलमा परेका बच्चाहरूलाई उनको सुन्दर भविष्य बनाउने इन्दिरा राणा जस्तो व्यक्तित्वलाई हामीलाई भनेको भए हामी फिर्ता बोलाइदिन्थ्यौँ, हामी उहाँलाई सम्मानित रूपले लैजान्थ्यौँ, कहीँ लगेर राख्थ्यौँ। तर राजनीतिक प्रतिशोध साध्नको निमित्त, राजनीतिको रोटी सेक्नको निमित्त इन्दिरा राणा जस्तो व्यक्तित्वलाई यिनीहरूले मानव तस्कर जस्तो घृणित आरोप लगाए, यिनलाई पाप लागेको छ। यो पाप अझै पनि पखालिनेवाला छैन। यसपटक पाप बाँकी यिनलाई लाग्ने पाप र बाँकी यिनले गरेको हरकतको जवाब तपाईँले मतपत्रमा इन्दिरा राणा मगरलाई जिताएर पठाउनु पर्नेछ।